गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, सर्वप्रथम त कृष्ण गण्डकी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा गुन्जन अर्यालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 29 गतेका दिन यस जनकल्याण माध्यमिक विद्यालयले आयोजना गरेको आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने अवसर दिनुभएकोमा सम्पूर्ण विद्यालय परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज म यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना तर्कहरू हजुरहरू सामु प्रस्तुत गर्न पाउँदा निकै खुसी छु। अब सभापति महोदय, अब म ढिला नगरिकन मेरो विषयवस्तुमा प्रवेश गर्न अनुमति चाहन्छु। सभापति महोदय, आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ सभ्य समाजको पहिचान, लैङ्गिक हिंसा विरुद्धको अभियान। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानिसको मानवीय सम्बन्धको जालोलाई समाज भनिन्छ भने समाजमा रहेका सबै मानिसहरूबीच आपसी सम्मान, आपसी सद्भाव र सबै प्रकारका विभेदको अन्त्य भएको समाजलाई नै सभ्य समाज भनिन्छ। सभापति महोदय, यस्तो समाजमा लिङ्ग, जाति, भाषा, धर्म वा आर्थिक अवस्था वा कुनै पनि आधारमा विभेद हुनु हुँदैन। त्यस्तै सामान्यतया लिङ्गको आधारमा गरिने विभेदलाई नै लैङ्गिक विभेद भनिन्छ। सभापति महोदय, मानिस जन्मदा नै बालक वा बालिकाको रूपमा जन्मिन्छ। त्यो मानिस जन्मिएपछि बालक वा बालिका भनी छुट्याइएको उसको लिङ्गको आधारले उसलाई बालक वा बालिका भनी छुट्याइएको हुन्छ। बालक वा बालिका जन्मिएर हुर्कने क्रममा समाजद्वारा महिला र पुरुषको रूपमा स्थापित गराइन्छ। सभाध्यक्ष महोदय, यसरी महिला र पुरुष बीच समान गुण, रूप, व्यवहार, काम सबै फरक हुनुपर्छ भन्ने मान्यताबाट लैङ्गिक विभेदको सुरुवात भएको पाइन्छ। यसरी लैङ्गिक विभेदको सुरुवात हुँदा समाजमा महिला र पुरुषबीच असमान शक्ति सम्बन्ध हुन जान्छ। यहाँबाट लैङ्गिक हिंसाको सुरुवात भएको हुन्छ। सभाध्यक्ष महोदय, लैङ्गिक हिंसा अन्त्य गर्न बनेको ऐन 2071 अनुसार लैङ्गिक हिंसा भनेको सार्वजनिक वा निजी जीवनमा कसैप्रति लिङ्गको आधारमा शारीरिक वा मानसिक जीवनमा पीडा वा क्षति पुर्याउने कार्य हो। हाम्रो विकासशील समाजको तुलनामा हाम्रो जस्तो विकासशील देशमा लैङ्गिक हिंसाका कारणहरू फरक र धेरै हुन्छन्। धर्म अनि परम्परावादिक सोच, असमानता, बेरोजगारी आदि, गरिबी जस्ता कारणले गर्दा यस्ता लैङ्गिक हिंसा जस्ता हिंसाहरू हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यस्ता हिंसाहरू हामीले त केवल बाहिर आएका हिंसा मात्र देख्न र सुन्न पाएका छौँ। यसै गरी उदाहरणका लागि निर्मला पन्त, नेहा चौधरी र मुस्कान खातुनका घटनाहरूले हामी सबैलाई स्तब्ध नै बनाएको छ। यी त हामीले सुन्न पाएका घटना मात्र हुन्। भित्र लुकेर बसेका 5% घटनाहरू, बाहिर निस्किएका घटनाहरू 5% मात्रामा हामीले जान्न र सुन्न पाएका छौँ। यसै गरी 95% मात्रामा भित्र गुम्सिएर लुकेर बाहिर निकाल्न नसकेका घटनाहरू धेरै नै छन्, जुन डरलाग्दो अवस्था हो। सभापति महोदय, कवि भूपी शेरचनले पुलुमाना बढ्नुपर्छ भने झैँ सबै समाज निर्माणका लागि सर्वप्रथम त हामी सबै लागि परेर लैङ्गिक हिंसा जस्ता हिंसाहरूलाई जरैदेखि उकेलेर फाल्नु आजको हाम्रो मुख्य आवश्यकता हो। सभापति महोदय, यस्ता लैङ्गिक हिंसाहरूलाई अन्त्य गरे मात्र हाम्रो समाज सभ्य समाजका रूपमा परिचित हुन सक्छ। सभ्य समाज निर्माण गर्नका लागि लैङ्गिक हिंसा विरुद्धका आयोगहरू, अभियानहरू चलाएर मात्र हुँदैन, कानुनी व्यवस्थालाई बलियो बनाएर मात्र हुँदैन। सभापति महोदय, यसका लागि हरेक व्यक्तिको व्यवहारमा कानुनी व्यवस्था निकालिनुपर्छ र हरेक क्षेत्रका व्यक्तिहरूमा जनचेतना र शिक्षा फैलाउनुपर्छ। शिक्षित भयो भने मात्र उसलाई के ठिक र के सही भन्ने चेतना मिल्छ र उसले लैङ्गिक हिंसालाई अन्त्य गर्न पर्छ भन्ने बुझ्दछ। यसरी लैङ्गिक हिंसाको अन्त्य गर्न एउटा व्यक्ति मात्र लागेर त सक्दैन होला नि सभापति महोदय, अवश्य पनि सक्दैन सभापति महोदय। यसका लागि सबै सिङ्गो समाजले लागि पर्नुपर्छ र यस्ता हिंसाहरूलाई अन्त्य गर्नतर्फ सबै एकजुट भएर हातेमालो गर्दै लाग्यो भने मात्र यो सम्भव हुन्छ सभापति महोदय। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि हामी सबै लागि पर्नुपर्छ र सबैलाई समान व्यवहार र अधिकारहरू प्रत्याभूत गर्नुपर्छ र लैङ्गिक हिंसा गर्ने वा विभेद फैलाउनेलाई लैङ्गिक हिंसा गर्नेलाई यसै छोडेर एक मात्र लाग्यो भने लैङ्गिक हिंसा अन्त्य हुँदैन सभापति महोदय। जसकारण हामी असभ्य समाजमा बस्नुपर्छ र असभ्य समाजका बासिन्दा समाजमा बस्ने मानिस भनेर परिचित हुनुपर्छ। त्यसैले निष्कर्षमा म यो भन्न चाहन्छु कि सभाध्यक्ष महोदय, लैङ्गिक हिंसा अन्त्य गर्न सबैजना लागि परेर एकजुट भएर सिङ्गो समाजलाई लागि पर्यो भने अवश्य पनि हामी सबैको सुनौलो सपना सभ्य समाजको निर्माण हुन सक्छ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु कि हामी सबै एकजुट भएर हातेमालो गर्दै, हातमा हात गरेर हातेमालो गर्दै सबै एक हौँ भन्ने भावनाले अघि बढेर यस्ता लैङ्गिक हिंसा जस्ता हिंसाको अन्त्य गरेर हाम्रो समाजलाई अझ भव्य र सभ्य बनाउनतर्फ लाग्नुपर्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्मा तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र दुधको दुध पानीको पानी छुट्याउन बस्नुहुने निर्णायक मण्डलज्यू र यस सभामा मञ्चासीन यस मञ्चलाई सुशोभित गर्नुहुने दर्शकवृन्दहरू, म आज मिति 2081 साल 8 महिना 29 गतेका दिन यस श्री जनकल्याण माविले वार्षिक उत्सवको अवसरमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। आजको शीर्षक रहेको छ सभ्य समाजको निर्माण, लैङ्गिक हिंसा विरुद्धको अभियान। लैङ्गिक हिंसा भनेको के हो त? लैङ्गिक शब्द जहाँ लिङ्ग शब्दमा एक प्रत्यय लगाएर लैङ्गिक शब्द बन्दछ र जुनले पुरुष, स्त्री या तेस्रो लिङ्गीको भेदलाई जनाउँदछ त्यसलाई नै लैङ्गिक भनिन्छ। र यस समाजमा स्त्री, पुरुष र तेस्रो लिङ्गीको समान रूपमा तिनीहरूलाई समान रूपमा चाहिँ एकै मान्नुपर्दछ र सभ्य समाज निर्माणका लागि हामीलाई सुशासन, न्याय, अस्तित्व, शिक्षा र विकास सहितको आवश्यकता पर्दछ। र हाम्रा शास्त्रहरूमा पनि न स्त्री रत्न समम रत्न भनेर स्त्रीलाई चाहिँ रत्न मानिएको छ र स्त्रीहरू पनि पुरुषभन्दा कम छैनन् भनेर तोकिएको छ। हाम्रो भेद चाहिँ जन्मदेखि नै निर्धारित गरिएको हुन्छ, जहाँ जसले त्यो जन्मजातदेखि नै लैङ्गिक हिंसाको बारेमा प्रश्न उठाउँछ भने त्यो मूर्ख ठहरिन्छ। र स्त्री र पुरुषहरू एकै समान रथका समान पाङ्ग्रा मानिनु पर्दछ। र स्त्रीको हाम्रो यस पुरुष प्रधान समाजमा स्त्रीले यो काम गर्नुपर्छ, पुरुषले यो काम गर्नुपर्छ, स्त्रीले केही काम यो काम गर्नु हुँदैन भनेर छुट्याइएको छ। त्यसलाई अन्त गरेर हामीले सभ्य समाजको निर्माण गर्नुपर्दछ। हस्, धन्यवाद।